हर्क साम्पाङ र कुलमान मिल्ने सम्भावना चाहिँ कति छ?
छैन, मिल्दैन। ए मुन्दुमी मान्छेले झुट बोल्दैन, मुन्दुमी मान्छेले झुट बोल्दैन क्या।
होइन? अनि तपाईँले समीर तामाङलाई अगाडि बढाउनु भयो। भनेपछि ओली बालेनलाई हराएर तपाईँहरू झापा 5 कब्जा गर्नुहुन्छ।
ओ त्यहाँ त तपाईँको यस्तो बबाल हाम्रो भोट आउँछ कि अब के भन्ने अब।
भोलि बालेनमाथि धोका हुन्छ कि हुँदैन? बालेन प्रधानमन्त्री बन्ने सम्भावना आधारहरू के रहन सक्छन्? किनकि रवि लामिछाने सभापति हुन् भोलि, किनकि उहाँलाई पनि प्रधानमन्त्री बन्ने त्यत्तिकै सम्भावना महाधिवक्ता कार्यालयले दिइसकेको छ, चुनाव लड्न पाउनुहुन्छ। अब यसमा चाहिँ के छ?
म यो प्रश्नको अपेक्षामा थिएँ वास्तवमा। किन भन्नुहुन्छ भने यसभन्दा अगाडि कुनै समय नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर मोहरा बनाएर चुनाव त जित्यो, तर पछि पार्टीमा कुरा नमिलेको इतिहास छ। सम्भवतः त्यही इतिहास दोहोऱ्याउने हो भनेदेखि, त्यही इतिहास बन्ने हो भने रासोपाले किन अहिले यो किसिमको सम्झौता गर्नु? रवि लामिछानेले भनेको तपाईँले चितवनको भाषण सुन्नुभएको होला।
ओम प्रकाशजीलाई तानेन, यो सबै खत्तम गराउने यही मान्छे, यो मान्छे जस्तो खत्तम कोही पनि छैन। ल आफूलाई संविधानविद जहिले पनि भन्नुहुन्छ। नेपालको इतिहासमा सबसे फेल्ड असफल गृहमन्त्री
हामीले प्रधानमन्त्रीका लागि नेपाली काङ्ग्रेस पार्टीको छलफल हुँदै गर्दाखेरि हामीले भनेका थियौँ प्रधानमन्त्रीको कोही उम्मेदवार बनाऊ, गगन थापालाई नै तोकेर जाउँ, हामीले भनेनौँ आन्तरिक रूपमा छलफल।
यो माया छ मलाई, यो वर्दीको इज्जत राख्नु होला। कहिले पनि बाटोमा भेट्दाखेरि महानगर प्रहरीले यस्तो गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस् भन्ने 32-33 वर्ष मैले बिताएँ। मेरा महत्त्वपूर्ण जीवनका क्षणहरू यहीँ बिते।
हर्क साम्पाङलाई तपाईँको कुलमान घिसिङसित मिल्ने वातावरण चाहिँ के कस्तो छ भनेर सोद्धा चाहिँ सिधै हर्क साम्पाङले चाहिँ नकार्नु भएको छ। र साथै अस्तिका दिनमा चाहिँ जुन हर्क साम्पाङ सुदन किराँतीलाई चाहिँ भेट्नु भएको थियो, धेरै व्यक्तिहरूले चाहिँ अब गठबन्धन गर्न लागेको हो कि हर्क साम्पाङ भनेर चाहिँ सोचिरहेका रहेछन्। हर्क साम्पाङले यस्तो गठबन्धन गर्दैन, जनता सामु प्योर भोट ल्याएर चाहिँ जित हासिल गर्छ माटोले भनेर चाहिँ हर्क साम्पाङले भन्नुभएको छ। एकपल्ट उहाँको क्लिप देख्न सक्नुहुन्छ।
झापा 5मा को उम्मेदवार तपाईँहरूको?
समीर तामाङ
समीर तामाङ। अनि समानुपातिकमा राखेर मिडिया ट्रायल गरेको भन्ने पनि आरोप छ तपाईँहरूले।
कसले? होइन, म झुट बोल्छु?
अनि झापा 5बाट केपी ओली पनि प्रधानमन्त्री हुनेवाला, बालेन शाह पनि प्रधानमन्त्री, होइन?
हर्क साम्पाङ झुट बोल्दैन। अहिले भर्खर भित्र मैले के भने है, मुन्दुमी मान्छेले झुट बोल्दैन, मुन्दुमी मान्छेले झुट बोल्दैन क्या।
अनि तपाईँले समीर तामाङलाई अगाडि बढाउनु भयो। भनेपछि ओली बालेनलाई हराएर तपाईँहरू झापा 5 कब्जा गर्नुहुन्छ।
ओ त्यहाँ त तपाईँको यस्तो बबाल हाम्रो भोट आउँछ कि अब के भन्ने अब।
जस्तो कि तपाईँ
भनेपछि ओली र बालेनले दुःख नगरे हुन्छ?
नगरे पनि हुन्छ,
तपाईँको धम्की कि चेतावनी हो?
होइन, यथार्थ हो।
हर्क साम्पाङ र कुलमान मिल्ने सम्भावना चाहिँ कति छ?
छैन, मिल्दैन।
केही दिन अगाडि सुदन किराँतीसँग पनि भेटघाट भयो, त्यस क्रममा पनि त्यहाँ चाहिँ
त्यसमा चाहिँ मैले उहाँलाई माटो चुनाव चिन्हमा चुनाव लड्ने हो भनेर सोध्नु गएको थिएँ होइन। त्यहाँ आउनु भएको रहेछ उहाँ, अनि एउटा होटेलमा अब यहाँदेखि त्यहाँसम्म आउँदाखेरि जाउँ त भनेर एकछिन म हिँडेर गएको थिएँ। त्यसलाई चाहिँ गठबन्धन गर्न आँट्यो भने हुँदैन गठबन्धन। श्रम संस्कृतिले कोहीसँग गठबन्धन गर्दैन, प्योर भोट ल्याउँछ र यो देशलाई माया गर्ने देशभक्तहरू कति रहेछन् भन्ने कुरा चाहिँ श्रम संस्कृतिले लिएको भोटबाट आकलन हुन्छ। तिन प्रश्न गरौँ।
मेयर साहब, तपाईँले बालेन जहाँबाट उठ्यो त्यहीँबाट हराउने भन्नुभएको थियो, बालेनलाई हराएर केपीलाई जिताउने त तपाईँको चाल होइन।
होइन, केपी ओलीलाई पनि हराउने नि, कसलाई किन जिताइराख्ने? श्रम संस्कृतिको क्यान्डिडेटलाई जिताउने नि हामीले त। तपाईँहरूलाई पनि एउटा प्रश्न सोधौँ त।
रवि लामिछानेको मुद्दा फिर्ता। जस्तो कि भर्खरै मात्र सरकारले
हजुर,
रवि लामिछानेको मुद्दा फिर्ता भयो अरे हिजो, होइन?
खै मलाई थाहा भएन, मलाई थाहा भएन,
महाधिवक्ता कार्यालयले यो बारेमा तपाईँको टिप्पणी आएन, अरू बेला आइराख्ने तपाईँले किन बोल्नु?
मलाई थाहा भएन, किनभने म आफै व्यस्त छु, भयङ्कर व्यस्त छु होइन।
गृहमन्त्री ओम प्रकाश अर्यालमाथि चाहिँ सुदन गुरुङ एकदमै खनिएका छन्। उहाँले चाहिँ यी कामै नगर्न सक्ने गृहमन्त्री हो, यो चाहिँ गृहमन्त्री पदमा हुनुहुन्थेन र मैले काम गर्न सक्छु सुदनजी भनेर चाहिँ गुहारेर चाहिँ उहाँमाथि हामीले भरोसा गरेर राख्यौँ, तर चाहिँ मान्छे त खतमै रहेछन्, कामै नलाग्ने, अहिले आएर थाहा भयो भनेर चाहिँ एकदमै गुनासो पोखेको देखियो। एकपल्ट सुदन गुरुङले भनेको कुरा सुन्न सक्नुहुन्छ।
ओम प्रकाशजीलाई तानेन, यो सबै खत्तम गराउने यही मान्छे, यो मान्छे जस्तो खत्तम कोही पनि छैन। उहाँले सल्लाह पनि राम्रो दिनु सक्नु भएन, आफूलाई संविधानविद जहिले पनि भन्नुहुन्छ। नेपालको इतिहासमा सबसे फेल्ड असफल गृहमन्त्री सके।
बालेनलाई चाहिँ कसरी सल्लाह दिनुहुन्थ्यो उहाँले? बालेनको प्रमुख सल्लाहकार रे।
त्यही भएर त प्रमुख सल्लाहकार नै हटाइदिएको रहेछ त, फालिदिएको रहेछ नि त, उहाँलाई त निकाल्नु भएको रहेछ त।
ए
मलाई पनि त्यही भएर त म झुकाएको थिएँ नि।
झुकाएको पो हो तपाईँलाई?
उहाँको अब क्यारिकेचर गऱ्यो भने त हुँदैन होला अहिले यहाँ होइन। तर 2 महिनामा सुदनजी मलाई हेर्नुहोस्, 2 महिनामा समय दिनुहोस्, 2 महिनासम्म मैले काम गरिसकेन भने म राजीनामा दिएर हिँड्छु भनेर मलाई त्यसो गरेर भन्नुभएको।
त्यस्तो भन्नुभयो।
राम्रो सल्लाहकारहरू भइदिएको भए, राम्रो निर्णयहरू गर्न सके भए धेरै कुराहरू त्यतिखेर पनि परिवर्तन हुन सक्थ्यो। हेर्नुहोस्, एउटा तपाईँको घर बनाउँदाखेरि तपाईँले एउटा इन्जिनियर हायर गर्नुहुन्छ होइन, मैले बार बार यो पनि कुरा गरेको छु होइन। त्यतिखेरको इन्जिनियर अब हजुरले थाहा छँदैछ, सबैजना थाहा छँदैछ को छ यो सल्लाहकार हाम्रो त्यतिखेर होइन। त्यो सल्लाहकारले इन्जिनियरले नै अब पिलर बाङ्गो दियो भने त के गर्नु त होइन, उसले सल्लाह राम्रो नदिएको हो भन्ने कुरामा चाहिँ मलाई विचार लाग्छ।
रवि लामिछाने अहिलेको अवस्थामा रासोपाका सभापतिका रूपमा रहेका छन्। उहाँको चाहिँ केही दिन अगाडि मात्रै जुन प्रधानमन्त्रीका लागि लड्न पाउने बाटो चाहिँ बन्द थियो, तर अहिले चाहिँ सङ्गठित अपराधको मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ सरकारले फिर्ता लगिसके पश्चात चाहिँ अब चाहिँ उहाँले प्रधानमन्त्री बन्ने बाटो चाहिँ खुल्ला भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका युवराज खत्रीलाई चाहिँ अब पहिलाका नेताहरूले जसरी बालेनलाई कहीँ कतै रवि लामिछानेले प्रधानमन्त्रीको कुर्सीमा केही दिन राखेर यस्तो धोकाधडी त हुँदैन तपाईँको पार्टीमा भनेर सोद्धा चाहिँ उहाँको स्पष्ट जवाफ के आएको छ त, एकपल्ट सोही क्लिपमा त देख्न सक्नुहुन्छ।
भोलि बालेनमाथि धोका हुन्छ कि हुँदैन? बालेन प्रधानमन्त्री बन्ने सम्भावना आधारहरू के रहन सक्छन्? किनकि रवि लामिछाने सभापति हुन् भोलि, किनकि उहाँलाई पनि प्रधानमन्त्री बन्ने त्यत्तिकै सम्भावना महाधिवक्ता कार्यालयले दिइसकेको छ, चुनाव लड्न पाउनुहुन्छ। अब यसमा चाहिँ के छ?
म यो प्रश्नको अपेक्षामा थिएँ वास्तवमा। किन भन्नुहुन्छ भने यसभन्दा अगाडि कुनै समय नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर मोहरा बनाएर चुनाव त जित्यो, तर पछि पार्टीमा कुरा नमिलेको इतिहास छ। सम्भवतः त्यही इतिहास दोहोऱ्याउने हो भनेदेखि, त्यही इतिहास बन्ने हो भने रासोपाले किन अहिले यो किसिमको सम्झौता गर्नु? रवि लामिछानेले भनेको तपाईँले चितवनको भाषण सुन्नुभएको होला। भैरवाबाट जब उहाँ छुटेर आइसकिसकेपछि हामी एकीकरण त्यो समूह र त्यो पार्टीसँग गर्छौँ जसले यो निर्वाचनलाई हेरेर होइन, यो पुस्तालाई हेरेर निर्णय गर्छ भनेर उहाँले भन्नुभएको छ। र रवि लामिछानेले त्यसै यो त्याग देखाएको होइन। यो निर्वाचनसम्म, निर्वाचनभन्दा अलिकति पछाडिसम्म केही समयसम्म उहाँलाई प्रधानमन्त्री बनाएर धोकाधडीको राजनीति गरेर फेरि आफू प्रधानमन्त्री बन्नलाई पक्कै होइन, उहाँले यो पुस्तालाई हेरेर गरेको निर्णय हो। त्यसका लागि तपाईँ हामीले कुर्नै पर्छ। किन सिधा भने त रवि लामिछानेले मेरो सभापतिले जे चिज भन्नुभयो आजको दिनमा मेरो अडान त त्यही हो, मैले भन्ने कुरा त्यही हो। किनभने धोकाधडीको राजनीति गर्नु थियो, गर्नु छ भनेदेखि त पुराना पार्टी इनफ छँदैछ नि त, उनीहरूलाई दिए भइहाल्यो नि त। धोकाधडीको राजनीति गर्ने जिम्मा उनीहरूलाई छोडिदिउँ र अब परिवर्तन र संस्कारको राजनीति गर्ने जिम्मा चाहिँ राजसभाले लिन्छ, त्यति हो कुरा।
काङ्ग्रेसी पार्टीमा चाहिँ एक किसिमको ठुलै भाँड भैलो चाहिँ मचिरहेको थियो। सभापति गगन थापा बन्ने कि शेरबहादुर देउबा भन्ने कुरामा चाहिँ ठुलो अन्यलमा परेको थियो। शेरबहादुर देउबा पछाडिका ठुला ठुला जुन बुढा नेताको लाइन थियो भने गगन थापापट्टि अलि काम गर्न सक्ने युथ टाइपका व्यक्तिहरूको लाइन छ। र अहिलेको अवस्थामा चाहिँ सभापतिका रूपमा चाहिँ गगन थापा चयन भइसक्नु भएको छ निर्वाचन आयोगका अनुसार। किन भन्नुहुन्छ भने चाहिँ गगन थापाले नै विशेष महाधिवेशन गराएका थिए र सोही एग्रोडिङ चाहिँ निर्वाचन आयोगले पनि उहाँहरूको कुरा तोकेर चाहिँ गगन थापालाई सभापति साथै विश्व प्रकाश शर्माहरूलाई उपसभापति बनाएको हो। र जुन शेरबहादुर देउवापट्टिका जुन पहिलाका उपसभापतिहरू पनि असन्तुष्टि चाहिँ जनाइरहेको भन्ने कुरा आएको छ र त्यही कुरालाई लिएर चाहिँ विश्वप्रकाश शर्मा जुन उपसभापति हुनुभएको छ उहाँले चाहिँ केही कुरा भन्नुभएको छ, एकपल्ट यो कुरा सुन्न सक्नुहुन्छ।
हामीले प्रधानमन्त्रीका लागि नेपाली काङ्ग्रेस पार्टीको छलफल हुँदै गर्दाखेरि हामीले भनेका थियौँ प्रधानमन्त्रीको कोही उम्मेदवार बनाऊ, गगन थापालाई नै तोकेर जाउँ। हामीले भनेनौँ आन्तरिक रूपमा छलफल, तर कोही न कोही तोकेर जाउँ ताकि देशलाई प्रष्ट सन्देश दिन सकियोस्। अब हामी पुरानो विगतमा बनिरहनु भएको नेतृत्वबाट होइन, अरूको नेतृत्वमा चाहिँ प्रधानमन्त्री बनाएर जान चाहन्छौँ। त्यसमा सहमति जुटाउन सकिएन। तर आज म नेपाली कङ्ग्रेस पार्टीको उपसभापतिको रूपमा देशभरिको पार्टी पंक्तिलाई छलफलमा जुट्दै गर्दाखेरि तपाईँको मनमा रहेको नाम भनेको गगन कुमार थापा हो भन्ने कुरो मैले थाहा पाएको कुरोलाई मैले तपाईँ समक्ष भन्दै गर्दा काङ्ग्रेस एउटा ऊर्जाका साथ, उज्यालो दृष्टिकोणका साथ, सम्पूर्ण ऊर्जाका साथ अगाडि जाँदै गर्दाखेरि पार्टीको सभापतिलाई नै प्रधानमन्त्री बनाउने गरी हामी त्यो उम्मेदवारीका साथ जाने गरी पनि अब जान्छौँ। विधिवत रूपमा निर्णय गर्ने प्रक्रियामा जाउँला। तर आजैदेखि साथीहरूले, मैले सुनेको छु ठाउँ ठाउँमा साथीहरूले चाहिँ हामीले त दीपावली गरिसक्यौँ, काँक्राभिट्टामा गर्न तयारी गर्दैछौँ, हामी कञ्चनपुरमा गर्न लाग्यौँ, हामी चितवनको चोकमा गर्न लाग्यौँ भनेर साथीहरूले फोनमा भनिरहनु भएको थियो। दीपावली गराउनुहोस्, केही फरक परेन, तर यसलाई फेरि कसैको जय र पराजयको रूपमा नलिनुहोस्।
राजु पाण्डे जुन आफ्नो महानगरको प्रहरी करियरबाट चाहिँ राजीनामा गर्दै हुनुहुन्छ, उहाँले चाहिँ भक्कानिएर आफ्ना जुन उहाँका तल्ला स्तरका काम गर्ने व्यक्तिहरू थिए उहाँलाई सम्झाउनु भएको छ। आगामी दिनमा पनि हामी भेट्नेछौँ र के कस्तो काम गर्नुपर्छ, राम्ररी अगाडि बढ्नु होला भनेर सल्लाह दिएर चाहिँ उहाँको चाहिँ आज राजीनामा रहेछ। एकपल्ट उहाँले भन्नुभएको कुरा सुन्न सक्नुहुन्छ।
यो माया छ मलाई, यो वर्दीको इज्जत राख्नु होला। कहिले पनि बाटोमा भेट्दाखेरि महानगर प्रहरीले यस्तो गर्यो भन्ने कुरा चाहिँ सुन्नु नपरोस्। झन्डै 32-33 वर्ष मैले बिताएँ, मेरा महत्त्वपूर्ण जीवनका क्षणहरू यहीँ बिते। त्यस कारणले तपाईँ पनि सँगै जाँदाखेरि तपाईँले यो कुरा बिर्सिनु कहिले पनि हुँदैन। सधैँ निवृत्त भएर गएका अफिसर साहबहरूलाई, आफूसँगैका साथीहरूलाई माया गर्नुहोला, सम्झिनु होला, त्यो कुरा ख्याल राख्नुहोला। हामी त घर परिवारभन्दा पनि नजिक भयो नि, बिहानदेखि बेलुकासम्म सँगै हुन्थ्यो। कहिलेकाहीँ कामको सिलसिलामा मैले केही तिता वचन पनि बोलेको छु होला, थिएँ होला, त्यसलाई मनमा नराख्नु होला। मैले सङ्गठनको लागि नै बोलेको। त्यस कारणले यही 3.5 वर्षको अवधिमा हामीले हाम्रो सधैँ मेयर साहब लगायत कार्यपालिकाको टोटल टिमलाई धन्यवाद दिनुपर्छ। प्रहरी ऐन थिएन, लामो समयसम्म चाहिँ समस्या थियो, त्यसलाई चाहिँ चिर्दै प्रहरी ऐन संशोधन गर्दै एउटा कुशल सङ्गठन बनाउनको लागि नियम कानुन पास भएको छ। अब तपाईँहरू आफ्नो प्रमोसनको लागि कहाँसम्म पुग्छु भन्ने तपाईँको योग्यता, क्षमता, शैक्षिक योग्यताको कुराहरू जोडिन्छन्, त्यो कुरालाई बढाउँदै लानुपर्छ र म यो सङ्गठनको प्रमुख हुन्छु भन्ने सधैँ मनमा राख्नुहोला। र यो करारमा रहेको भाइ बहिनीहरूलाई पनि मैले भने, तपाईँहरूको पनि स्थायीको प्रक्रिया खुल्दैछ, पदपूर्ति समिति गठन हुने बित्तिकै तपाईँहरूको पनि यो स्थायीको प्रक्रिया सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यही हेरेर चाहिँ तपाईँ आफ्नो बाटो तयार गर्नुहोला।